हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ कर्पोरेट फाइनेन्स भन्ने सब्जेक्टको चाहिँ फाइनल इक्जाम 2080 सालमा सोधेको न्युमेरिकल क्वेसनहरूको कम्प्लिट सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब हामी सुरु गर्छौँ फन्डामेन्टल्स अफ कर्पोरेट फाइनेन्सको चाहिँ 2080 सालमा सोधेको कम्प्लिट सोलुसनतर्फ। अब फर्स्टमा चाहिँ हामीले ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर हामीलाई तिनवटा ग्रुपमा चाहिँ हामीलाई क्वेसन सोध्ने गर्छ। 100 मार्क्सको क्वेसन सोध्छ। ग्रुप ए अन्तर्गत चाहिँ 10वटा क्वेसन सोध्छ, 2 मार्क्सको गोटाको जम्मा 20 मार्क्स। त्यो एटेम्प अल क्वेसन हो, कम्पलसरी गर्नुपर्ने हुन्छ। त्यस पछाडि ग्रुप बीमा डिस्क्रिप्टिभ एन्सर क्वेसन, त्यसमा चाहिँ दुईवटा थ्योरी सोध्छ है, दुईवटा थ्योरी सोध्छ, अरू चारवटा चाहिँ न्युमेरिकल सोध्छ। त्यो मध्येमा हामीले जम्मा 5वटा गर्नुपर्ने हो। यसको मतलब के हो त भन्दाखेरि एउटा थ्योरी चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ 50 मार्क्स, 5 × 10 50 मार्क्सको हुन्छ, तर क्वेसन चाहिँ 6वटा हुन्छ, 60 मार्क्स दिएको हुन्छ है। अब थ्योरी दुइटै गर्छु भन्न पनि पाइयो, एउटा न्युमेरिकल छोड्न पनि पाइयो। चारवटा थ्योरी गरेर चारवटा न्युमेरिकल गरेर एउटा थ्योरी गर्छु भन्न पनि पाइयो। र ग्रुप सी भनेको चाहिँ हाम्रो analytical answer question. Analytical answer क्वेसनमा तिनवटा क्वेसन सोधेको हुन्छ। तिनवटा क्वेसन मध्येमा दुईवटा क्वेसन हामीलाई न्युमेरिकल सोध्छ, एउटा चाहिँ थ्योरी सोध्छ। हामीले आइदर थ्योरी अर न्युमेरिकल, दुईटै न्युमेरिकल गर्न पनि सक्छौँ, एउटा न्युमेरिकल एउटा थ्योरी गर्न पनि सक्छौँ है। अब सुरु गर्छौँ हामी आजको यो भिडियोमा चाहिँ न्युमेरिकल क्वेसनहरू मात्रै सल्भ गर्नेछौँ। त्यस पछाडि थ्योरी क्वेसनको लागि फेरि हामी नेक्स्ट भिडियो ल्याउनेछौँ। ब्रिफ एन्सर क्वेसनको न्युमेरिकल क्वेसनतिर लाग्छौँ। यहाँनिर चाहिँ हामीलाई क्वेसन नम्बर 9 मा दिएको छ। के भनेको छ त क्वेसन नम्बर 9 ले भन्दाखेरि Star Traders buys under the term of 3/10 net 50 भनेको छ है। स्टार ट्रेडरले चाहिँ के गरेछ त भन्दाखेरि यो 3/10 नेट 50 को टर्ममा चाहिँ के गरेछ त सामान किनेछ। Star Trader does not take discount and pays on 60 days भन्यो है। यो स्टार ट्रेडरले चाहिँ डिस्काउन्ट लिन चाहेन अथवा लिएन र उसले चाहिँ 60औं दिनमा चाहिँ के गरेछ त उसको त्यो क्रेडिट उधारो चाहिँ तिरेछ अथवा फिर्ता गरेछ। What is the annual percentage cost stretching account payable भन्दैछ। अकाउन्ट पेएबललाई चाहिँ यो जुन स्ट्रेच गरेको कारणले गर्दाखेरि एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ? Assume 360 days in year भनेको छ। वर्षमा 360 दिन मानेर चाहिँ सोलुसन गर्नु भनेको छ। यहाँबाट हामीले एपिसी निकाल्नुपर्ने छ, annual percentage cost without taking discount है त। डिस्काउन्ट नलिएको केसमा 60 दिनमा तिरो भनेको छ। त्यो कारणले गर्दाखेरि त्यो 60 दिनलाई युज गरेर डिस्काउन्टलाई चाहिँ टेक नगरिकन चाहिँ कति एनुअल पर्सेन्टेज रेट अथवा एनुअल पर्सेन्टेज कस्ट हुन्छ त्यो हामीले फाइन्ड गर्नुपर्ने छ। त्यो सोलुसन हेरौँ। ल, क्वेसन नम्बर 9 मा हामीलाई क्रेडिट टर्म दिएको थियो 3/10 नेट 50। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि यो 3/10 यसरी 3/10 हो, यो 3/10 हो, माथिपट्टिको 3 अथवा यहाँ जति पनि भ्यालु होस् त्यो जहिले पनि के हुन्छ त भन्दाखेरि डिस्काउन्ट रेट हुन्छ है। यो सम्झिनु होला, डिस्काउन्ट रेट। कहिलेकाहीँ यो यसरी यो टर्मलाई चाहिँ एक्सप्लेन गर भनेर पनि 2 मार्क्समा आइरहेको हुन्छ। यो तलको 10 भनेको चाहिँ 10 दिनमा तिर्दाखेरि चाहिँ हामीले डिस्काउन्ट पाउने भनेको कारणले गर्दा डिस्काउन्ट पिरियड भनेको यो 10 दिनभित्रमा चाहिँ हामीले के गर्यौँ त पैसा तिर्यौँ भने चाहिँ डिस्काउन्ट पाउँछौँ है भन्न खोजेको। अनि त्यस पछाडि नेट 50 भनेको चाहिँ जम्मा उधारोको समय, क्रेडिट पिरियड भन्छ है। क्रेडिट पिरियड चाहिँ के हो त, पिरियड चाहिँ 50 भन्न खोजेको। यसको मिनिङ चाहिँ यो हो है। 50 दिनको उधारो अवधि दिएको छ हो, उधारो अवधि 50 दिनको दिएको रहेछ। अहिले यो क्वेसनको कुरा गर्दैछु म। अनि 3% डिस्काउन्ट पाउने रहेछ यदि 10 दिनभित्रमा पैसा तिरो भने भन्ने कुरा यो क्रेडिट टर्मले हामीलाई बुझाउँछ। अब यसैलाई हामीले एक्सप्लेन गर्दाखेरि चाहिँ डिस्काउन्ट रेट भनेको 3% भयो, डिस्काउन्ट पिरियड भनेको 10 डेज भयो। अनि त्यहाँ क्वेसनमा के भनेको थियो भने यहाँ हुन त हाम्रो एक्चुअल चाहिँ क्रेडिट पिरियड 50 डेज हो, तर उसले चाहिँ के गर्छ त डिस्काउन्ट टेक गर्न चाहँदैन। त्यस कारणले गर्दा उसले चाहिँ के गरिदिन्छ त 60औं दिनमा मात्रै त्यो उसको उधारो पैसा तिर्दिन्छ। भनेपछि अहिले क्रेडिट पिरियड कति मान्नु पर्यो त 60 दिन मान्नु पर्यो है। यसरी।
लम्ब्याएर यति दिन पछाडि मात्रै तिर्छ भनेर भनेको छ। अब 10 थप 10 दिन पछाडि भनेको थियो भने पनि हामीले 50मा 10 थप गरेर 60 गर्नु पर्थ्यो। अहिले चाहिँ डाइरेक्ट 60औँ दिनमा चाहिँ तिर्छ भनेको कारणले गर्दाखेरि हाम्रो क्रेडिट पिरियड चाहिँ कति भयो त 60 दिन भयो। अनि डेज इन इयर 360 भनेको छ, उसैले मान भनेको छ। यदि उसले भनेन भने पनि हाम्रो एजम्पसन जहिले पनि फाइनेन्समा के हुन्छ त 360 डेजकै हुन्छ। Discount sorry days in year चाहिँ 360 भयो। अब एनुअल पर्सेन्टेज कस्ट अथवा एनुअल पर्सेन्टेज रेट निकाल भनेको थियो। हाम्रो फर्मुला के हो त भन्दाखेरि discount rate divide by 100 minus discount rate into days in year divide by credit, CP भनेको क्रेडिट पिरियड माइनस डिपी भनेको डिस्काउन्ट पिरियड गर्दाखेरि 3 divide by 100 minus 3 97 into 360 divide by 60। यहाँ हेर्नु होला, यो नझुक्किनु होला, माथि 50 हो खासमा एक्चुअल, तर उसले 60औँ दिनमा तिरेको छ। 60 माइनस 10 भनेको चाहिँ डिस्काउन्ट पिरियड थियो। गर्दाखेरि हाम्रो एन्सर फाइनल कति आउँछ त 22.27% आउने रहेछ हो। अब त्यस्तै गरेर हामी क्वेसन नम्बर 10 पनि हेरौँ। क्वेसन नम्बर 10मा के भनेको छ त Sahara company has 3,20,000 shares outstanding. Sahara कम्पनीसँग चाहिँ 3,20,000 सेयर चाहिँ आउटस्ट्यान्डिङ रहेछन्। And the firm's charter provides a cumulative voting procedure. यो फर्म्सको चार्टरले चाहिँ के गर्छ अरे त भन्दाखेरि क्युमुलेटिभ भोटिङ प्रोसिड्युर चाहिँ प्रोभाइड गरेको रहेछ। अनि the company has 7 director, कम्पनीसँग जम्मा 7 जना डाइरेक्टरहरू रहेछन्। What is the minimum number of shares needed to ensure that the election of one director? एउटा डाइरेक्टरको इलेक्ट हुनको लागि अथवा एउटा डाइरेक्ट इलेक्ट हुनको लागि चाहिँ मिनिमम कति सेयर चाहिन्छ, जबकि हाम्रो भोटिङ चाहिँ कस्तो खालको छ त क्युमुलेटिभ छ, क्युमुलेटिभ भोटिङ प्रोसिड्युर छ भनेर सोधेको छ। यसको पनि हामी सोलुसन गर्छौँ। एउटा फर्मुलाको थ्रुबाट चाहिँ हामीले सजिलैसँग निकाल्न सक्छौँ। मेन कुरा भनेको यहाँनिर के के हो त, त्यहाँनिर दिएको मध्येमा कुन कुन इन्फर्मेसन चाहिँ हामीले के केले सिम्बल गर्छौँ त्यति बुझेपछि हाम्रो एन्सर आइहाल्छ है। त्यो पनि हेरौँ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको जम्मा त्यो कम्पनीसँग कति सेयर थियो त 3,20,000 सेयर थियो। अनि त्यस पछाडि के भनेको छ number of director to be elected, जम्मा इलेक्टेड हुने डाइरेक्टर चाहिँ कति हुन्छ डाइरेक्टरको सङ्ख्या। The company has 7 directors भनेको थियो, 7 जना हुन्, ह्यासट्यागले डिनोट गर्छौँ हामी, त्यो ख्याल गर्नु होला। नम्बर अफ सेयरलाई एनले डिनोट गर्छौँ, number of director to be इलेक्टेडलाई चाहिँ ह्यासट्यागले डिनोट गर्छौँ, 7 डाइरेक्टर्स। त्यस पछाडि desire number of director DES, डिजायरलाई चाहिँ डिइएस भनेर सर्ट फर्म लेखिन्छ। त्यो भनेको चाहिँ एउटा डाइरेक्टर इलेक्ट हुनको लागि चाहिँ मिनिमम उसले कति भोट पाउनुपर्छ, जबकि क्युमुलेटिभ भोटिङ सिस्टम चाहिँ त्यो कम्पनीले फलो गर्छ अथवा फर्म चार्टरले चाहिँ प्रोभाइड गर्छ भनेको थियो। त्यो कारणले गर्दाखेरि under cumulative voting system, cumulative voting system अन्तर्गत चाहिँ required number of share to elect one director, एउटा डाइरेक्टर सेलेक्ट गर्नको लागि अथवा इलेक्ट गर्नको लागि चाहिँ कति सेयर चाहिन्छ भन्ने जुन हाम्रो फर्मुला आरइक्यू भनेको रिक्वायर्ड भनेको, त्यसको फर्मुला चाहिँ desire into number of share divide by hashtag भनेको number of director to be elected plus 1, अनि फेरि यो सल्भ गरिसकेपछि त्यसमा 1 चाहिँ हामीले थपेर के गर्छौँ त final number of share required निकाल्छौँ। अब हामी भ्यालु मात्रै राख्ने काम छ। कतिवटा डाइरेक्टर हामीलाई इलेक्ट गर्नुपर्ने छ त एउटा डाइरेक्टर इलेक्ट गर्नुपर्ने छ 1 इन्टु अनि एन भनेको नम्बर अफ सेयर कति छ 3,20,000 छ, डिभाइड बाई ह्यासट्याग भनेको के हो number of director to be elected कति छ 7 प्लस 1 भनेको फर्मुलाको 1, अनि यति सल्भ गरिसकेपछि त्यसमा 1 थपिदिने गर्दाखेरि 40,001 सेयर चाहिँ हाम्रो के हुँदो रहेछ त रिक्वायर्ड हुँदो रहेछ। Therefore the required number of share to elect one director is 40,001 share भनेर हामीले यो ब्रिफ एन्सर क्वेसनमा भएका यो दुईटा क्वेसनलाई चाहिँ सल्भ गऱ्यौँ। अब हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनतिर जान्छौँ। डिस्क्रिप्टिभ एन्सर क्वेसनमा चाहिँ क्वेसन नम्बर 11 र क्वेसन नम्बर 12 मा चाहिँ हाम्रो थ्योरी छ। त्यो थ्योरीलाई हामी नेक्स्ट भिडियोमा यहाँ अगाडिका ग्रुप ए का ग्रुप बी का थ्योरी क्वेसन र एनालाइटिकल एन्सर क्वेसनको डिस्कसन चाहिँ थ्योरीको चाहिँ डिस्कसन हामी नेक्स्ट भिडियोमा गर्छौँ। अहिले चाहिँ हामी मात्र के गर्छौँ त न्युमेरिकल गर्छौँ। फेरि क्वेसन हेरौँ। ल, क्वेसन नम्बर 13 ले के भनेको छ त भन्दाखेरि Mega company can lease equipment for 3 years. यो चाहिँ lease term loan and lease financing अन्तर्गत रहेर सोधेको छ। Mega company can lease equipment for 3 years भनेको छ। 3 वर्षको लागि चाहिँ मेगा कम्पनीले के गर्न सक्छ त इक्विपमेन्ट चाहिँ लिजमा लिन सक्छ भनेको छ हो, लिजमा लिन सक्छ भनेको छ। Making annual payment of rupees 1,50,000 per year भन्दैछ। भनेको वार्षिक रूपमा 1,50,000 रुपियाँ तिरेर 3 वर्षको लागि चाहिँ मेगा कम्पनीले लिजमा लिन सक्छ इक्विपमेन्ट हो।
त्यस पछाडि at the end of each year, हरेक वर्षको अन्तिममा, यो कुराहरूले चाहिँ धेरै म्याटर गर्छ है, यो कुराले धेरै म्याटर गर्छ। कहिलेकाहीँ बिगिनिङ अफ the year पनि भनेको हुन्छ, त्यो बेलामा हाम्रो फर्मुला फरक परिदिन्छ। त्यो कारणले तपाईँले क्वेसन पढ्दै गर्दाखेरि अलिकति कन्सियस भएर पढ्नु होला है, अलिकति कन्सन्ट्रेट भएर पढ्नु होला, ताकि तपाईँले यो यस्ता यस्ता साना साना मिस्टेक चाहिँ नगर्नुहोस्। अहिले के भनेको छ, इन्ड अफ इच इयर, हरेक वर्षको अन्तिममा चाहिँ 1,50,000 तिर्ने शर्तमा 3 वर्षको लागि चाहिँ लिजमा लिन सक्ने रहेछ मेगा कम्पनीले भन्यो। अनि or they can buy equipment for rupees 3 lakh भनेको छ। के भनेको छ भन्दा अथवा त्यो अल्टरनेटिभ एउटा भयो, एउटा के भयो त लिजिङ अल्टरनेटिभ भयो। अर्को पर्चेजिङ अल्टरनेटिभ चाहिँ के हुने रहेछ त भन्दाखेरि अथवा उसले डाइरेक्ट 3 लाख रुपियाँको चाहिँ मेसिनै किन्न पनि सक्ने रहेछ भन्दैछ। अनि at the end of third year, तेस्रो वर्षको अन्तिममा चाहिँ the equipment will have no salvage value, 3 वर्ष चलाइसकेपछि चाहिँ त्यसको कबाडी मूल्य चाहिँ नहुने रहेछ अथवा त्यो इक्विपमेन्टको चाहिँ स्याल्भेज भ्यालु नहुने रहेछ भन्छ। यो पनि ख्याल गर्नु होला, कहिलेकाहीँ स्याल्भेज भ्यालु दिएको हुन्छ, स्याल्भेज भ्यालु दिएको केसमा हाम्रो फरक परिदिन्छ, नदिएको केसमा हामीले त्यसलाई ट्रिटमेन्ट गर्न पर्दैन, त्यो पनि ख्याल गर्ने। अनि the firm's before tax cost of debt is 10% भनेको छ। यो बिफोर ट्याक्सलाई पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ, किनभने हामीले सोलुसन गर्दाखेरि कुन ठाउँमा बिफोर ट्याक्स लाउने कुन ठाउँमा आफ्टर ट्याक्स लाउने कन्फ्युजन हुनसक्छ, हामीले त्यसलाई पनि ख्याल गर्नुपर्छ है। बिफोर ट्याक्स पनि लेख्ने, अनि ट्याक्स रेट दिएको हुन्छ 30%, 40%, 50% भनेर दिएको हुन्छ, त्यो ट्याक्स रेटलाई चाहिँ हामीले युज गरेर के गर्छौँ त आफ्टर ट्याक्स निकाल्ने गर्छौँ। र अर्को भनेको चाहिँ यहाँनिर डिप्रिसिएसनको कुरा, कुनबाट चाहिँ डिप्रिसिएसन भएको छ, स्ट्रेट लाइनबाट अथवा अर्को एउटा मेथड छ त्यो मेथडबाट चाहिँ हुन्छ है, दुईवटा मेथडबाट हुन्छ। स्पेसल्ली हामीलाई स्ट्रेट लाइन नै आउने चान्स चाहिँ हाई छ। ल, स्ट्रेट लाइन मेथडबाट चाहिँ अहिले डिप्रिसिएसन रहेछ। अब फर्स्टमा चाहिँ हामीले कस्ट अफ लिजिङ निकाल्नुपर्ने छ, अर्को कस्ट अफ पर्चेजिङ निकाल्नुपर्ने छ, र should the machine be leased or purchase. अब त्यो मेसिन चाहिँ पर्चेज गर्दा फाइदा हुन्छ कि लिज गर्दा फाइदा हुन्छ त भन्ने कुरा चाहिँ हामीले यो सोलुसनबाट हामी एन्सर दिन्छौँ डिसिजनको रूपमा हो। यो चाहिँ कसरी भन्दाखेरि त्यसको हामी प्रेजेन्ट भ्यालु निकाल्छौँ। प्रेजेन्ट भ्यालु चाहिँ जसको सानो छ हैन, जसको सानो छ त्यसले चाहिँ हामीलाई के गर्छ त अल्टरनेटिभ चुज गर्नको लागि चाहिँ हेल्प गर्छ। अनि त्यस पछाडि सी नम्बरमा के भन्दैछ त भने the appropriate discount rate for cash flows used in the analysis in the firm's after tax cost of debt. किन भन्दा वाइ भन्दैछ भनेको appropriate discount rate for cash flows used in the analysis is the firm's after tax cost of debt. यो फर्मको चाहिँ आफ्टर ट्याक्स कस्ट अफ डेप्ट नै किन लिइन्छ भन्ने कुरा छ क्या। एप्रोप्रिएट डिस्काउन्ट रेट चाहिँ किन आफ्टर ट्याक्स कस्ट अफ डेप्ट नै युज गरिन्छ भन्ने कुरा छ। यसलाई हामीले के गर्छौँ त डिसिजनको रूपमा चाहिँ एन्सर दिन्छौँ। अब हामी यसको पनि सोलुसन हेरौँ, एकदम सजिलो छ। यसको अल्टरनेटिभहरूको लागि हामीले भिडियो बनाएको छौँ, तपाईँले term loan and lease financing भनेर हाम्रो प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। त्यहाँनिर हामीले चाहिँ यो जस्तो बिगिनिङ अफ the इयरको पनि छ, अनि स्याल्भेज भ्यालु भएको केसमा पनि छ, स्ट्रेट लाइन डिप्रिसिएसनदेखि बाहेकको अर्को डिप्रिसिएसन मेथडको पनि हामीले सल्भ गरिदिएका छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले एकचोटि हेर्नुहोला है। ल, अब यसको सोलुसन हेरौँ। हामीसँग दुईवटा अल्टरनेटिभ छ, एउटा लिजिङ अल्टरनेटिभ भयो है, लिजिङ अल्टरनेटिभ, अर्को पर्चेजिङ अल्टरनेटिभ। अब तपाईँहरूको स्टाइल फरक पर्न सक्छ, लेख्ने स्टाइल तपाईँहरूले डाइरेक्ट यसरी सरसर्ती लेख्न पनि सक्नुहुन्छ गिभनको रूपमा, अथवा तपाईँले यसरी लिजिङ र पर्चेजिङ भनेर छुट्याएर लेख्न पनि सक्नुहुन्छ। त्यो आफ्नो स्टाइल चाहिँ तपाईँहरूको हातमा छ है। अब लिज पेमेन्ट भनेको चाहिँ हरेक वर्ष 1,50,000 रुपियाँ तिर्ने भएको कारणले लिज पेमेन्ट चाहिँ कति भयो त 150,000 भयो। कति वर्षको लागि लिजमा लिने भनेको छ भन्दाखेरि 3 वर्षको लागि भनेको छ। सुरुमै भनेको थियो Mega company can lease equipment for 3 years भनेको थियो, 3 वर्षको लागि भनेको छ हो। अब त्यस पछाडि यतापट्टि पर्चेजिङतिर जाँदाखेरि चाहिँ आइदर उसले लिजमा लिन सक्छ, अर्को के गर्छ त डाइरेक्ट पर्चेज गर्न सक्छ, जबकि उसलाई त्यो पर्चेज गर्दाखेरिको लाग्ने कस्ट चाहिँ 3 लाख हुन्छ भनेको छ। भनेको सुरुमा किन्दाखेरि लाग्नेलाई चाहिँ हामीले इनिसियल इन्भेस्टमेन्ट अथवा इनिसियल कस्ट भन्छौँ। I0 equal to चाहिँ 3 लाख भयो। अनि नम्बर अफ पिरियड यहाँ जति हुन्छ त्यति नै हुन्छ, उसले 3 वर्षकै लागि हुन्छ, किनभने हामीले कम्पेयर गर्न खोज्दैछौँ कुनमा चाहिँ हामीलाई फाइदा हुन्छ, लिज गर्दा फाइदा कि पर्चेज गर्दा फाइदा भनेर। त्यो कारणले नम्बर अफ पिरियड दुइटैको सेम हुन्छ। स्याल्भेज भ्यालु दिएको केसमा हामीले यहाँनिर स्याल्भेज भ्यालुलाई राखिदिन्छौँ, स्याल्भेज भ्यालु छैन भने 0 भयो अहिलेको केसमा, ठिक छ। अनि ट्याक्स रेट दिएको छ, अब यो लिजिङ र पर्चेजिङ अल्टरनेटिभ सक्यो, ट्याक्स रेट भनेको 40% दिएको छ। अब बिफोर ट्याक्स कस्ट अफ डेप्ट, यहाँ कस्ट अफ डेप्ट पनि लेखिदिउँ, कस्ट अफ डेप्ट मात्रै लेखिदिउँ, अनि त्यस पछाडि आफ्टर ट्याक्स कस्ट अफ डेप्ट लेखौँला है। कस्ट अफ डेप्ट भनेको चाहिँ कति दिएको छ त हामीलाई, कस्ट अफ डेप्ट भनेको केडी मात्रै हो, त्यो चाहिँ 10% दिएको छ। अनि आफ्टर ट्याक्स कस्ट अफ डेप्ट भनेको चाहिँ त्यसमा ट्याक्सलाई एडजस्ट गरेपछि आउने हो, यो भनेको cost of debt before tax cost of debt times 1 minus tax percent गर्दाखेरि हाम्रो के आउँछ त? After tax cost of debt KDT आउँछ। 6% चाहिँ हाम्रो के हुने भयो त? केडिटी आउने भयो। अब हामी क्यालकुलेसन गर्न जाँदैछौँ present value of cost of leasing, लिजिङको present value निकाल्नको लागि। विचार गर्नुहोला, यहाँनिर हामीले प्रेजेन्ट भ्यालु निकाल्दाखेरि चाहिँ जुनसुकै बेलामा प्रेजेन्ट भ्यालु निकाल्छौँ भने त्यो बेलामा हामीले after tax cost of debt use गर्छौँ। प्रेजेन्ट भ्यालु निकाल्ने बेलामा के गर्छौँ अरे त? After tax cost of debt use गर्छौँ। भनेपछि फर्मुला हेर्नु त, PVL present value of L भनेको के हो त? लिजिङ इक्वल टु एलटी भनेको के हो? एलटी भनेको lease payment times 1 minus tax percent into PVI of A। यो पिभिआई अफ ए किन भयो भन्नुहुन्छ भने हाम्रो लिज पेमेन्ट दिएको छ। लिज पेमेन्ट भनेको के हो त? सेकेन्ड इयरको फाइनेन्समा पनि छ है, त्यो भनेको चाहिँ हाम्रो टाइम भ्यालु अफ मनीमा थियो। हरेक वर्ष एउटै पैसा पेमेन्ट गरिन्छ अथवा प्राप्त गरिन्छ भने चाहिँ त्यो केसमा हामीले पिभिआइएफए युज गर्छौँ भनेको थियो हो। त्यो कारणले गर्दाखेरि यहाँ पनि के हुन्छ त? हरेक वर्ष 1,50,000 चाहिँ लिजको रूपमा तिर्छौँ भनेपछि यहाँनिर हामीले के गर्नु पर्यो त? पिभिआइएफए लाउनु पर्यो। केडिटी पर्सेन्ट लाउने, किन केडिटी पर्सेन्ट लाउने भन्दा जब हामी प्रेजेन्ट भ्यालु निकाल्छौँ त्यो केसमा चाहिँ यो टर्म लोन एन्ड लिज फाइनेन्सिङमा आफ्टर ट्याक्स कस्ट अफ डेप्ट चाहिँ युज गर्छौँ। अनि पर्सेन्ट एन इयर, एन इयर भनेको चाहिँ जति वर्षको लागि हामीले लिजमा लिएको हो त्यो चाहिँ हाम्रो एनमा जान्छ, ठिक छ। अब यति गरेपछि हामीले भ्यालु राख्ने काम मात्र हो। अब चाहिँ 1,50,000 इन्टु 1 माइनस 0.4 भनेको ट्याक्स रेट 40% भनेर दिएको थियो, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि इन्टु पिभिआइएफए 6% 3मा चाहिँ तपाईँले भ्यालु हेर्न सक्नुहुन्छ। त्यो 6% 3 इयरको भ्यालु चाहिँ 2.6730 हुन्छ। तपाईँले यो पिभिआइएफए टेबलको भ्यालु हेर्नको लागि चाहिँ हामीले अगाडि भिडियोमा राखिदिएका छौँ, त्यसमा हेर्नुहोला। मैले यहाँनिर चाहिँ अहिले डाइरेक्ट भ्यालु लिएँ है त। कति भयो त भन्दाखेरि 1,50,000 इन्टु 1 माइनस 0.4 भनेको 0.6 हुन्छ। मल्टिप्लाई गर्दाखेरि हाम्रो 90,000 इन्टु 2.6730 गर्दाखेरि 2,40,570 चाहिँ हुँदो रहेछ। एकचोटि यो क्यालकुलेसनलाई चाहिँ तपाईँहरूले पनि ख्याल गर्नुहोला, किनभने हामीले गर्दै जाँदाखेरि कहिलेकाहीँ क्यालकुलेसन मिस्टेक भइरहेको हुन्छ है। ल, अब यति भएपछि हाम्रो present value of cost of leasing आइसक्यो। अब present value of cost of purchasing अथवा ओनिङ भन्छ, कहिलेकाहीँ ओनिङ भन्छ, ओनिङ भन्दा नझुकिनु होला, आफ्नो बनाउने, आफ्नो स्वामित्वमा लिने भन्न खोजेको, त्यो मतलब पर्चेज गर्ने नै भन्न खोजेको हो है। अब त्यसको हेरौँ। Present value of cost of owning अथवा पर्चेजिङमा चाहिँ हामीले जम्मा चारवटा स्टेप फलो गर्नुपर्ने हुन्छ। यो चारवटा स्टेप किन फलो गरेको भन्ने कुरा पनि म तपाईँहरूलाई अहिले नै भनिहाल्छु। यो चाहिँ हामीले यसरी चारवटा स्टेप फलो गऱ्यौँ भने चाहिँ जुनसुकै, चाहे बिगिनिङ अफ the year होस् है, चाहे साल्भेज भ्यालु दिएको केस होस्, त्यो बेलामा हामीले सजिलैसँगले गर्न सक्छौँ। यो प्रोसेसमा तपाईँहरूले यही फर्मेटमा गरिराख्नु भएको छ भने यो फर्मेट नै फलो गर्दाखेरि राम्रो हुन्छ। होइन, अर्को पनि हामीसँग अल्टरनेटिभ छ। अल्टरनेटिभ अफ पिभी अफ पर्चेजिङको हामी डाइरेक्ट फर्मुला लाएर पनि गर्न सक्छौँ। मैले अहिले त दुइटै गरिदिएको छु, तपाईँहरूलाई जुन सजिलो लाग्छ, जुन चाहिँ अब छिटो चाहिँ अभियसली फर्मुलाबाट हुन्छ है, फर्मुलाबाट हुन्छ। यस्तो नर्मल क्वेसनहरू आयो भने चाहिँ डाइरेक्ट फर्मुलाबाट गर्दाखेरि एकदमै सजिलो हुन्छ, तर जस्तोसुकै कम्प्लेक्स क्वेसनको लागि पनि मिल्ने फर्मेट भनेको चाहिँ यो हो है। त्यही भएर तपाईँले आफ्नो इच्छा अनुसार जुन गरिराख्नु भएको छ त्यसैलाई फलो गरेर अगाडि बढ्नु होला। अब फर्स्ट स्टेप भनेको चाहिँ पेमेन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। मैले अघि पनि भने प्रेजेन्ट भ्यालु निकाल्दाखेरि मात्रै KDT cost of debt after tax लाइन्छ भनेको थिएँ। अब यहाँ चाहिँ हामी पेमेन्ट निकाल्दैछौँ, त्यो कारणले गर्दा before tax cost of debt लाइन्छ है। ट्याक्स काट्नुभन्दा अगाडिको कस्ट अफ डेप्ट भनेको हाम्रो 10% थियो। पिएमटी इक्वल टु पेमेन्ट निकाल्नको लागि त हरेक वर्ष तिर्ने पैसा निकाल्नको लागि त पिभिआइएफए लाउनु पर्यो। PVA divide by PVIFA KD percent N. अघि चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु निकालेको कारणले गर्दाखेरि चाहिँ केडिटी पर्सेन्ट लागेको थियो। अनि सर यहाँ त present value of cost of purchasing नै निकाल्दैछौँ त भन्ने कुरो चाहिँ हुनसक्छ, तर स्टेप फलो गर्दै गर्दा फर्स्ट स्टेप चाहिँ पेमेन्ट निकाल्नु परेको कारणले गर्दाखेरि पेमेन्टमा चाहिँ के हुने भयो त केडी पर्सेन्ट लाग्ने भयो। यो ख्याल गर्ने है, केडी पर्सेन्ट यहाँनिर लाग्छ। 3 लाख भनेको हाम्रो पिभिए, पिभिए भनेको चाहिँ के हो भन्दा इनिसियल कस्ट, हामीले सुरुमा चाहिँ कति पैसामा चाहिँ त्यो मेसिन अथवा त्यो इक्विपमेन्ट चाहिँ किन्न सक्छौँ भन्दा 3 लाख थियो। पिभिआइएफए 10% 3 इयरको भ्यालु चाहिँ हाम्रो 2.4869 हुँदो रहेछ। सल्भ गर्दाखेरि 1,20,632। मैले डाइरेक्ट यहाँनिर पोइन्ट स्किप गरेर राखिदिएको छु, त्यहाँनिर पोइन्ट फरक आउन सक्छ है त, पोइन्ट फरक आउन सक्छ, त्यसलाई हेर्नु होला। अलिकति बढी आयो भने जस्तो 0.5 देखि माथि आयो भने तपाईँले 633 बनाइदिन सक्नुहुन्छ, त्योभन्दा सानो आयो भने चाहिँ 632 बनाइदिनु होला। त्यो भित्र त्यहाँदेखि उतापट्टिको पोइन्टदेखि उताको भ्यालुहरू लेख्न थाल्नु भने यहाँनिर क्यालकुलेसन गर्न तपाईँलाई अप्ठ्यारो हुन्छ। त्यो भएर 0.5 भन्दा ठुलो आएको छ भने 1 बढाइदिएर सल्युसन गर्नु, 0.5 भन्दा सानो आएको छ भने नबढाइकन जति छ त्यो पोइन्टलाई स्किप गरेर अगाडि बढ्नु होला है। त्यसले गर्दा तपाईँलाई हेल्प गर्छ। लास्टमा अलिकति फरक आउँछ, यो अहिले 8 आएको छ, 8 बढी आयो, कहिले 8 कम आउन सक्छ अथवा 10 12 20 25 सम्म पनि कम बढी हुनसक्छ, तर त्यसले फरक पार्दैन। के हो त भन्दा राउन्डिङ फिगरको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्यालकुलेसन त्यस्तो भएको हो भनिदिन्छौँ है। अब स्टेप 1 पेमेन्ट निकालिसकेपछि अब हामी लोन एमोर्टाइजेसन सेड्युल निकाल्छौँ, बनाउँछौँ। त्यसमा चाहिँ इयर हुन्छ, बिगिनिङ ब्यालेन्स हुन्छ, पेमेन्ट हुन्छ, इन्ट्रेस्ट एट the rate 10% भनेको छ, त्यो भनेको केडी नै हो, यहाँ पनि केडी नै युज हुन्छ। अनि रिपेमेन्ट अफ प्रिन्सिपल, यो चाहिँ रिपेमेन्ट अफ प्रिन्सिपल यहाँनिर कति कति प्लस माइनस गर्दाखेरि आउँछ भन्ने कुरा अहिले म भनौँला। अनि इन्डिङ ब्यालेन्स भनेको छ हो। अब हामीले जहिले पनि यो स्टेप 2मा चाहिँ इयर 0बाट सुरु गर्ने, कहाँसम्म जाने भन्दा तपाईँको लिज टर्म अथवा लिज पिरियड जति हो त्योसम्म जाने। अहिले 3 इयर छ, त्यही भएर 3सम्म गयौँ, 0 1 2 3। यहाँ चाहिँ 0बाट स्टार्ट गर्ने है, यो ख्याल गर्नु होला। 0बाट स्टार्ट गर्ने, 3 लाख छ। 0 इयरको इन्डिङ ब्यालेन्स चाहिँ फर्स्ट इयरको बिगिनिङ ब्यालेन्स भयो। त्यस पछाडि पेमेन्टहरू त अघि यहाँनिर जति निकालेको छ त्यसैलाई हामीले एकमुष्ट राखिदिन्छौँ, जस्ताको तस्तै, हरेक इयरमा एउटै हुन्छ। अब त्यस पछाडि के गर्छौँ त भन्दा इन्ट्रेस्ट एट the rate 10% भनेको छ। यो 10% चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो फर्स्टको बिगिनिङ ब्यालेन्सको एट the rate 10% गर्ने भनेपछि तपाईँले यहाँनिर नम्बरिङ गर्नुभयो भने यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यसलाई 5 भनिदिनुहोस्, यसलाई 6 भनिदिनुहोस्। अब के गर्ने रहेछ त इन्ट्रेस्ट निकाल्नको लागि भन्दाखेरि 2 इन्टु पर्सेन्टेज अफ यहाँनिर इन्ट्रेस्ट भनिदिने हो। 2 number beginning balance into percentage of interest गर्दाखेरि हाम्रो के आउने रहेछ त इन्ट्रेस्ट अमाउन्ट आउने रहेछ। अहिले 30,000 आयो, 3 लाखको 10% 30,000 आयो। यो कहाँबाट आएको अरे? यो चाहिँ माथि हाम्रो स्टेप 1बाट आएको। पेमेन्ट भनेको चाहिँ कहाँबाट आएको? स्टेप 1बाट आएको। पेमेन्ट चाहिँ स्टेप 1बाट आएको, यो ख्याल गर्नु होला। स्टेप 1बाट आएको पेमेन्ट चाहिँ सेम हुन्छ हरेक वर्ष। अब यो चाहिँ चेन्ज किन हुन्छ भन्दा हाम्रो इन्डिङ ब्यालेन्स चेन्ज हुन्छ, त्यो इन्डिङ ब्यालेन्स चेन्ज भएको कारणले बिगिनिङ ब्यालेन्स पनि त्यही इम्प्याक्ट परिहाल्छ। अनि त्यसको इन्ट्रेस्ट रेटले चाहिँ हामी मल्टिप्लिकेसन गर्ने भएको कारणले फरक पर्छ। अब हामी रिपेमेन्ट अफ प्रिन्सिपल कसरी निकाल्छौँ भन्ने कुरा हुन्छ। त्यो भनेको चाहिँ यो 3मा यो 4 घटाउने, पेमेन्टमा इन्ट्रेस्ट अमाउन्ट घटाउने, 3 माइनस 4 गर्दाखेरि हाम्रो के आउँदो रहेछ त रिपेमेन्ट अफ प्रिन्सिपल आउँदो रहेछ। रिपेमेन्ट अफ प्रिन्सिपल चाहिँ 3 माइनस 4 गरेपछि आउने रहेछ, यो पनि विचार गर्नु। अब यो गरेपछि 1,20,632 माइनस 30,000 गर्दाखेरि चाहिँ 90,632 रुपियाँ आयो। अब यो रिपेमेन्ट अफ प्रिन्सिपल फेरि के गर्छौँ त भन्दा बिगिनिङ ब्यालेन्समा यो रिपेमेन्ट अफ प्रिन्सिपल घटाएपछि इन्डिङ ब्यालेन्स आउँछ। यसको चाहिँ फर्मुला के हुने भयो त भन्दाखेरि 2 माइनस 5 भयो है। 2 माइनस 5 इक्वल टु 6 भयो। 2 माइनस 5, यो ख्याल गर्नु होला। बिगिनिङ ब्यालेन्समा यो घटाएपछि यो भ्यालु आयो। अब यो भ्यालु भनेको चाहिँ 1 इयरको इन्डिङ ब्यालेन्स भनेको सेकेन्ड इयरको बिगिनिङ ब्यालेन्स। अब यसको 10% गरिदिने फेरि के भयो त यहाँनिर भ्यालु आयो है। यहाँ 20,936.8 आएको थियो, त्यसलाई 37 बनाइयो। यो त जस्ताको तस्तै छ। फेरि यसमा यो घटाउने कति भयो? 99,695 भयो। 2,09,368मा चाहिँ 99,695 घटाउँदाखेरि 1,09,673 भयो। फेरि यही ब्यालेन्स यहाँनिर आउँछ, यसको 10% हुन्छ, यो भ्यालु फोर्थ नम्बरको कोलममा गएर बस्छ। यो थर्ड र फोर्थ सबट्र्याक हुन्छ, फिफ्थमा गएर एन्सर आउँछ। र यो फेरि सेकेन्डमा यो फिफ्थ घटेपछि चाहिँ हाम्रो भ्यालु आउँछ। यहाँनिर चाहिँ हाम्रो यो जुन इन्ड अफ the year छ त्यो चाहिँ जहिले पनि जिरो हुनुपर्छ। यदि जिरो छैन, 8 10 12 माइनस 10 माइनस 5 आयो भने चाहिँ त्यो हाम्रो के हो त due to the calculation of rounding figure the ending value of कति भनेको छ त of the third year 8 is equal to 0। त्यो 8 0 हुनुपर्नेमा 8 भएको के कारणले गर्दाखेरि भन्दा calculation of rounding figure, rounding फिगरको क्यालकुलेसनले गर्दाखेरि चाहिँ त्यो भ्यालु 8 भएको, माइनस 12 भएको, जति भ्यालु आउँछ त्यो त्यति भएको भनिदिनु पर्छ। खासमा आउनुपर्ने भ्यालु चाहिँ 0 हो है। अब हामी स्टेप 3मा पुग्छौँ। स्टेप 3 भनेको चाहिँ आफ्टर ट्याक्स क्यास फ्लो हो, CFAT भन्छ यसलाई चाहिँ, सर्ट फर्ममा के भन्छ अरे त CFAT भन्छ, आफ्टर ट्याक्स क्यास फ्लो। अब यो निकाल्नको लागि हामीलाई डिप्रिसिएसन निकाल्न पर्ने हुन्छ। डिप्रिसिएसन हाम्रो के थियो त स्ट्रेट लाइन मेथडबाट थियो। स्ट्रेट लाइन मेथडमा डिप्रिसिएसन निकाल्ने फर्मुला भनेको cost minus salvage value divide by life हो है। Cost minus salvage value divide by life हो। कस्ट हामीले सुरुमा किन्दाखेरि लाग्ने भनेर कति दिएको थियो, 3 लाख दिएको थियो, माइनस अहिले सेल्भेज भ्यालु छैन 0, डिभाइड बाई लाइफ भनेको 3 वर्षको लागि लिएको हो अथवा 3 वर्ष पछाडि चाहिँ त्यो भ्यालु 0 हुन्छ भनेपछि यसको लाइफ चाहिँ 3 वर्षको रहेछ। गर्दा डिप्रिसिएसन कति आयो, 1 लाख। अब डिप्रिसिएसन सेम हुन्छ, यो के हो त हाम्रो के हो यो? स्ट्रेट लाइन मेथड हो। डिप्रिसिएसन हरेक वर्ष इक्वल हुन्छ हो। अब पेमेन्ट पनि इक्वल हुन्छ, इयर पेमेन्ट। अब इन्ट्रेस्ट पनि त्यही अघिको जुन हाम्रो preparation of loan amortization schedule थियो, त्यो लोन एमोर्टाइजेसन सेड्युलमा चाहिँ इन्ट्रेस्ट भन्ने जुन हाम्रो फोर्थ नम्बरको कोलम थियो त्यो कोलमबाट कपी पेस्ट गरेर ल्याएको हो। यहाँ इयर 0 हुँदैन, यहाँ 1बाट स्टार्ट हुन्छ, यो पनि ख्याल गर्नुहोला है। अब यो ट्याक्स सिल्ड कसरी निकाल्ने भन्ने कुरा छ। अब यो ट्याक्स सिल्ड निकाल्ने चाहिँ हामीले कसरी भन्दाखेरि इन्ट्रेस्ट प्लस डिप्रिसिएसन। अब यहाँ पनि तपाईँले 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5, यसलाई 6 र यसलाई 7 भन्नुभयो भने के हुने भयो त भन्दाखेरि ट्याक्स सिल्ड भनेको चाहिँ interest plus depreciation 3 plus 4 into tax rate हुन्छ हो। 3 plus 4 into tax rate. 3 भनेको कति? 30,000, 4 भनेको 1 लाख, 1,30,000 इन्टु ट्याक्स रेट कति छ? 40% छ, हामीलाई क्वेसनमा दिएको थियो। कति भयो? 52,000। 1 लाख प्लस 20,967, 1,20,937 इन्टु के गर्ने? 40%, 40 भागा 100 हो यो भनेको हैन, कति हुन्छ? 48,375। फेरि 1,10,967 इन्टु 40%, 44,387 रुपियाँ हुँदो रहेछ। सेल्भेज भ्यालु हाम्रो छैन, त्यो कारणले गर्दाखेरि यो 0 भइहाल्यो। अब हाम्रो यो सिएफएटी चाहिँ कसरी आउँछ त? क्यास फ्लो आफ्टर ट्याक्स अथवा आफ्टर ट्याक्स क्यास फ्लो चाहिँ कसरी आउँछ भने पेमेन्टमा चाहिँ है, पेमेन्टमा चाहिँ यो ट्याक्स सिल घटाइदिन्छौँ। 1,20,632 माइनस 52,000 गर्दाखेरि कति भयो त? 68,632 भयो। 1,20,632मा 48,375 घटाउँदा 72,257 भयो। यस्तै गरेर 1,20,632मा 44,387 घटाउँदाखेरि चाहिँ 76,245 रुपियाँ चाहिँ हाम्रो के भयो त? क्यास फ्लो आफ्टर ट्याक्स आयो। आफ्टर ट्याक्स क्यास फ्लो चाहिँ यति यति आयो। अब त्यस पछाडि हामी फाइनल स्टेप 4, यसमा चाहिँ हाम्रो डाइरेक्ट के गर्छौँ त? कस्ट अफ पर्चेजिङको भ्यालु निकाल्छौँ। कस्ट अफ पर्चेजिङको भ्यालु निकाल्नको लागि हामीले इयर मान्छौँ, CFAT cash flow after tax, यही यहाँको भ्यालुलाई यहाँनिर ल्याउने हो। अनि पिबिआइएफ, अब यहाँ के गर्छौँ त भन्दाखेरि PBIF at the rate 6%, यो 6% भनेको के हो त भन्दाखेरि आफ्टर ट्याक्स कस्ट अफ डेप्ट हो। किन फेरि यहाँ after tax cost of डेप्ट निकाल्यौँ त भन्दाखेरि पिभी अफ पर्चेजिङ, हेर्नु त PV of purchasing present value निकाल्नु छ भने हामीले यो टर्म लोन एन्ड लिज फाइनेन्सिङमा के गर्छौँ त? केडिटीलाई युज गर्छौँ। भनेपछि कस्ट अफ डेप्ट आफ्टर ट्याक्स कति? 6%, त्यो चाहिँ हामीले युज गर्छौँ। तपाईँले पिबिआइएफ टेबलमा चाहिँ 6%मा इयर 1, 2 र 3मा हेर्नुभयो भने क्रमैसँगले यो भ्यालुहरू देख्नुहुन्छ। सिएफएटी इन्टु पिबिआइएफ गर्दाखेरि हाम्रो पिभी आउने हो। यो जोड्दाखेरि कति भयो त? 1,93,071 रुपियाँ चाहिँ हाम्रो टोटल रुपिज आयो। ठिक छ। अब यत्रो लामो किन गर्नुभयो त, जबकि तपाईँको एन्सर चाहिँ यति यो 3 लाइनमा सकिन्थ्यो त भन्ने कुरा हुन्छ। मैले अघि पनि भनिहालेँ, हरेक प्रोसेसमा अथवा हरेक क्वेसनमा चाहिँ त्यो यो फर्मुलाले चाहिँ काम नगर्न सक्छ। त्यो कारणले गर्दाखेरि हामीले यो स्टेप फलो गऱ्यौँ। ठिक छ। अब होइन म यही फलो गर्छु भन्दाखेरि तपाईँले पाउनुहुन्छ, अभियसली पाउनुहुन्छ। अल्टरनेटिभ चाहिँ के छ त भन्दाखेरि PVP present value of purchasing equal to I0 भनेको इनिसियल कस्ट सुरुमा किन्न लागेको माइनस ब्राकेट ओपन गरिदिने डिप्रिसिएसन अघि निकालेको छ हामीले, cost minus salvage value divide by life गरेर 1 लाख into tax rate हाम्रो 40% हो, इन्टु पिबिआइएफए केडिटी। यहाँ चाहिँ डाइरेक्ट केडिटी किन आयो भन्दा प्रेजेन्ट भ्यालु निकाल्दैछौँ, केडिटी पर्सेन्ट एन। ठिक छ। अनि यहाँनिर फेरि पिबिआइएफए नै छ त भन्दाखेरि यो पिबिआइएफए नै हुन्छ। यहाँनिर यो हामीले के गरेको छैनौँ त यहाँनिर चाहिँ डाइरेक्ट भन्दाखेरि पेमेन्ट निकालेको छैनौँ नि त। हो त पेमेन्ट निकाल्नको लागि पेमेन्ट निकालेर अलरेडी यो निक्लिन्छ, यो गरेको कारणले गर्दाखेरि चाहिँ पिबिआइएफए लगाएको हो यो कन्डिसनको फर्मुलामा। 3 लाख माइनस 1 लाख भनेको डिप्रिसिएसन इन्टु 0.4 भनेको ट्याक्स रेट भइहाल्यो, पिबिआइएफए केडिटी पर्सेन्ट भनेको हाम्रो कति छ त केडिटी पर्सेन्ट एन, मैले यहाँ भ्यालु राखिन छु, पिबिआइएफए केडिटी पर्सेन्ट एन भनेको चाहिँ 6% 3 इयर नै हो है, यो ख्याल गर्नु होला। 2.6730 हुन्छ। यो मल्टिप्लिकेसन गर्दाखेरि 1,93,080 आयो, यहाँ 80 आयो, यहाँ 71 आयो। अनि त्यो बिचको भ्यालु चाहिँ कहाँ गयो भन्दाखेरि अघि यहाँनिर जुन हाम्रो स्टेप 2मा लोन एमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि 8 आएको थियो नि, हो त्यही 8को छेउछाउ 71 8ले 79 हुन्छ, यता 80 भयो है। त्यो अलिकति फरक पर्छ 8-10 अङ्कले, 8-10 नम्बरले, कहिले बढी हुन्छ कहिले घटी हुन्छ, तर हामी यो डिसिजनमा चाहिँ फरक पर्दैन है त, थोरै बढी थोर बहुत हुन सक्ला तर डिसिजनमा फरक पर्दैन। अब अहिले हामीले यसरी एनालाइसिस गर्दाखेरि अघि हाम्रो फर्स्टमा जुन present value of cost of leasing lease गर्दाखेरि चाहिँ हाम्रो 2,40,570 रुपियाँ भएको थियो, जबकि हामीले यो पर्चेज गऱ्यौँ भने चाहिँ त्यसको प्रेजेन्ट भ्यालु कति मात्रै हुने रहेछ, 1,93,080 रुपियाँ हुने रहेछ। भनेपछि हामीले कुन अल्टरनेटिभलाई चुज गर्छौँ त भन्दाखेरि as the present value of cash outflows for the purchasing alternative is lower than that of leasing alternative. Leasing alternative भन्दा purchasing alternative को present value को cash outflow के छ त कम्ती छ। So the firm should choose purchasing alternative. फर्मले चाहिँ purchasing alternative choose गर्नु पर्छ, चुज गर्दा फाइदा हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले निष्कर्ष निकाल्छौँ। ठिक छ। अब हामीलाई सी नम्बर क्वेसनले सोधेको थियो after tax cost of debt नै युज गर्नु चाहिँ किन भनेको छ हो। किन युज गर्छौँ भन्दाखेरि after tax cost of debt is appropriate discount rate because leasing alternative is evaluated against the buying and borrowing and the after tax cost of debt stands as the opportunity cost for this analysis. के भन्नु त भन्दाखेरि leasing alternative is evaluated against के को विरुद्धमा चाहिँ यो लिजिङ अल्टरनेटिभ इभ्यालुएट गरिन्छ त भन्दा बाइङ एन्ड बरोइङ, किन्ने अथवा सापट्टि लिने अथवा किन्ने र सापट्टि लिनेमा चाहिँ हाम्रो त्यसको विरुद्धमा चाहिँ यो लिजिङ अल्टरनेटिभ के गर्छ त इभ्यालुएट गरिन्छ। अनि and the after tax cost of debt stand के को रूपमा चाहिँ यो खडा हुन्छ, उभिन्छ त भन्दाखेरि अपर्च्युनिटी कस्टको रूपमा चाहिँ यो खडा हुन्छ। त्यो कारणले गर्दाखेरि after tax cost of debt चाहिँ के हो त भन्दाखेरि एप्रोप्रिएट डिस्काउन्ट रेट हो यो जुन इभ्यालुएसन गर्दाखेरि है। यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 13 लाई चाहिँ सल्भ गर्छौँ। अब क्वेसन नम्बर 14 ले के भनेको छ त भन्दाखेरि Alpha Paint Corporation has a convertible subordinated bond with the coupon rate of 10%. It has face value of rupees 1000 and matures in 10 years भन्यो है। यो अल्फा पेन्ट कर्पोरेसनसँग चाहिँ कन्भर्टिबल सबअर्डिनेटेड बोन्ड रहेछ जसको चाहिँ कुपन रेट 10% रहेछ र फेस भ्यालु चाहिँ 1000 रहेछ। 10 वर्ष चाहिँ पछाडि म्याच्योर हुने रहेछ, त्यसको म्याच्युरिटी पिरियड चाहिँ 10 इयर रहेछ। The common stock is currently trading at rupees 200 per share and the conversion ratio is 4 भन्दैछ है। के भन्यो त भन्दाखेरि त्यो करेन्ट मार्केट प्राइस चाहिँ अथवा त्यो जुन कम्पनीको कमन स्टक छ त्यो चाहिँ अहिले बजारमा के गर्दैछ त भन्दा 200 पर सेयरमा चाहिँ बिक्री हुँदैछ अथवा ट्रेडिङ हुँदैछ, कारोबार हुँदैछ। र सरी कन्भर्जन रेसियो चाहिँ कति छ अरे त भन्दाखेरि 4 छ अरे। And the interest rate on similar risk bond is 12% भन्दैछ। त्यस्तै नेचरको बोन्डको जुन इन्ट्रेस्ट रेट छ त्यो चाहिँ कति रहेछ त 12% रहेछ। अब हामीलाई सोधेको छ what is the conversion price, conversion price कति होला, calculate the initial conversion value, initial conversion value पनि निकाल्नु पर्नेछ। त्यस पछाडि compute initial conversion premium, conversion premium ICP पनि निकाल्नु छ। र what are the reason for using convertible securities, convertible securities use गर्नुका रिजनहरू चाहिँ के के हुन्छन् भन्ने कुरा पनि लेख्नुपर्नेछ है। यो चाहिँ हाम्रो डिसिजनको रूपमा लेखिन्छ, तिन चारवटा पोइन्ट लेखिदिँदा भयो अथवा दुईवटा तिनवटा लेख्दा हुन्छ, 2 मार्क्समा सोधेको होला अथवा 1 मार्क्स 1.5 मार्क्समा सोधेको होला। त्यहाँदेखि माथिको चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। गिभन हामीलाई के के दिएको छ त भन्दाखेरि एउटा कुपन रेट दिएको छ 10%, फेस भ्यालु 1000 भइहाल्यो, म्याचुरिटी पिरियड 10 इयर दिएको छ, अनि करेन्ट मार्केट प्राइस P0 भनेर 200 दिएको छ, कन्भर्जन रेसियो CR भनेर 4 दिएको छ र interest rate on similar risk bond चाहिँ 12% दिएको छ। यो इन्फर्मेसन युज गरेर चाहिँ हामीले conversion price, initial conversion value, initial conversion premium चाहिँ निकाल्न सक्छौँ। त्यो पनि हेरौँ अब। ल, अब कुपन रेट हाम्रो 10% भइहाल्यो, फेस भ्यालु 1000 छ, म्याचुरिटी पिरियड भनेको 10 इयर्स छ, current price of stock in market, मार्केटमा चाहिँ त्यो कमन स्टकको करेन्ट प्राइस कति छ त 200 पर सेयर छ, एउटा सेयरको 200 रुपियाँ, कन्भर्जन रेसियो 4 टाइम्स छ अथवा 4 छ र interest rate on similar risk bond चाहिँ कति छ त 12% छ, यसलाई केडी भन्छौँ है। अब कन्भर्जन प्राइसको फर्मुला, सिपीको फर्मुला भनेको चाहिँ face value of convertible divide by conversion ratio भन्छ है, अथवा पार भ्यालु अफ कन्भर्टिबल भन्दा पनि हुन्छ। फेस भ्यालु अफ कन्भर्टिबल कति छ त भन्दाखेरि 1000 छ, डिभाइड बाई कन्भर्जन रेसियो कति 4, 1000 डिभाइड बाई 4 गर्दाखेरि 250 रुपियाँ चाहिँ हाम्रो कन्भर्जन प्राइस आउँदो रहेछ है, 250 कन्भर्जन प्राइस आयो। अब इनिसियल कन्भर्जन भ्यालु निकाल भनेको छ, इनिसियल कन्भर्जन भ्यालुको फर्मुला चाहिँ के हो त भन्दाखेरि P0 into CR हुन्छ। Initial conversion value C0 को फर्मुला चाहिँ P0 into CR हुन्छ। P0 भनेको current market price into CR भनेको कन्भर्जन रेसियो, 200 इन्टु 4 गर्दाखेरि 800 रुपियाँ हाम्रो एन्सर आयो। नेक्स्ट के छ? इनिसियल कन्भर्जन प्रिमियम ICP निकाल भनेको छ। त्यो चाहिँ जहिले पनि CP minus P0 हुन्छ है। पहिला C आउँछ, त्यस पछाडि P आउँछ भनेर बुझ्दा पनि भयो। CP minus P0 divide by P0 into 100 भनेको। CP भनेको के हो? Conversion price minus P0 भनेको current market price divide by P0 current market price into 100% गर्दाखेरि हाम्रो इनिसियल कन्भर्जन प्रिमियम चाहिँ कति आयो त? 25% आयो। अब कन्भर्टिबल नै युज गर्नुको अथवा इस्यु गर्नुको कारणहरू चाहिँ के के छन् त भन्दाखेरि यहाँनिर लेखिएको छ। कन्भर्जन नै युज गर्नुको अथवा इस्यु गर्नुको कारणहरू भनेको चाहिँ increase the marketability of the security, सेक्युरिटिजहरूको चाहिँ मार्केटेबिलिटी, बजार योग्यता चाहिँ इन्क्रिज गर्नको लागि भनेको, ठिक छ। अर्को चाहिँ कस्ट अफ क्यापिटलहरू रिड्युस गर्नको लागि हामीले फेरि डेप्टहरू सेयरहरू इस्यु गऱ्यौँ भने त के हुने भयो त भन्दाखेरि त्यहाँनिर कस्ट अफ क्यापिटल पनि लाग्ने भयो। त्यो कस्ट अफ क्यापिटल घटाउनको लागि चाहिँ यसले हेल्प गर्छ। अनि provide an opportunity to sell common stock in maximum price, हामीले आफ्नो कमन स्टक चाहिँ म्याक्सिमम प्राइसमा बेच्नको लागि पनि यसले के गर्छ त? अपर्च्युनिटी प्रदान गर्छ। र to prevent dilution of wealth, वेल्थको डिलुसन हुनबाट पनि यसले के गर्छ त? बचाउने गर्छ। यही चारवटा पोइन्ट लेखिदिँदाखेरि भइहाल्छ। रिजन फर इस्युइङ कन्भर्टिबल कहिलेकाहीँ 2 मार्क्समा यो थ्योरीमा पनि आउन सक्छ है, त्यो ब्रिफ एन्सर क्वेसनमा। ल, अब यो सक्यो। अब हामी क्वेसन नम्बर 15 हेर्छौँ। क्वेसन नम्बर 15 भनेको चाहिँ हाम्रो च्याप्टर 6 फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङबाट आएको छ। के दियो त इन्फर्मेसन भन्दाखेरि Janakpur Textile Company's balance sheet is given below भनेको छ। जनकपुर टेक्सटाइल कम्पनीको चाहिँ ब्यालेन्स सिट हामीलाई यहाँ दिएको छ। ब्यालेन्स सिट डिसेम्बर 31 2023 को रहेछ। Cash balance, account receivable, inventory अनि त्यो जोडेर टोटल करेन्ट एसेट्स अनि नेट फिक्स एसेट्स 20 लाख दिएको छ र टोटल एसेट्स चाहिँ हाम्रो 30 लाख दिएको रहेछ हो, 30 लाख दिएको छ। त्यस्तै गरेर उतापट्टि account payable, accruals, note payable गरेर टोटल करेन्ट लायबिलिटिज हाम्रो 6 लाख दिएको छ अनि कमन स्टक 15 लाख, रिटेन अर्निङ चाहिँ 9 लाख गरेर जम्मा यहाँ पनि टोटल लायबिलिटिज एन्ड इक्विटी पनि 30 लाख नै दिएको छ। अनि sales are expected to increase from rupees 10 million in 2023 to rupees 15 million in 2024 भन्दैछ। यसले के भनौँ भने सेल्स चाहिँ 10 मिलियनबाट 15 मिलियन हुन्छ अरे। त्यो 2023मा चाहिँ 10 मिलियन थियो अरे, 2024मा जाँदा 15 मिलियन हुन्छ, यानि कि 5 मिलियनले चाहिँ 50 लाख बराबरले चाहिँ बढ्ने रहेछ। यसको मतलब के हो भने 50% बढ्छ भनेको है। अहिले हामी ग्रोथ रेट निकाल्दाखेरि चाहिँ त्यो फर्मुला युज गरेर 50% भनेर निकाल्न सक्छौँ। अनि त्यस पछाडि the firm's after tax profit margin कति छ अरे त फर्म्सको आफ्टर ट्याक्स प्रफिट मार्जिन भन्दाखेरि is forecasted to be 10% भन्दैछ। प्रफिट मार्जिनलाई हामीले एमले डिनोट गर्छौँ र its dividend pay out ratio will be 70%। यसको चाहिँ dividend pay out ratio DPR चाहिँ कति हुन्छ अरे त 70% चाहिँ हुन्छ अरे है। यो DPR पनि हामीलाई दिएको छ। अब यस पछाडि हामीलाई सोध्दैछ what is the firm's additional fund needed for the year 2024 if the company is running in full capacity, use AFN equation भन्दैछ। त्यो हामी अब हेरौँ क्वेसन। ए नम्बरमा के भन्यो भन्दाखेरि what is the firm's additional fund needed for the year 2024 if the company is running in full capacity, use full capacity भनेको छ अनि युज AFN equation भनेको छ। AFN equation use गरेर चाहिँ निकाल्नु भनेको छ। अब हामीले यहाँनिर चाहिँ company is operating at full capacity अथवा कहिलेकाहीँ 75% 70% भनेको हुन्छ। यिनै दुईवटा अल्टरनेटिभ हुन्छ है हामीसँग, फुल क्यापासिटीमा अथवा यति यति पर्सेन्टमा भनेर दिएको हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। अनि त्यस पछाडि बी नम्बरमा चाहिँ prepare Janakpur Textiles Company's pro forma balance sheet as on December 31 2024 भनेको छ। अब यो जनकपुर टेक्सटाइल कम्पनीको चाहिँ प्रो फर्मा ब्यालेन्स सिट पनि निकाल्नु पर्नेछ अथवा बनाउनु पर्नेछ डिसेम्बर 31 2024 को है। अब हामी सल्भ गरेर हेर्छौँ। एकदम सजिलो छ। यो च्याप्टरबाट हामीलाई हरेक साल चाहिँ 10-10 मार्क्सको क्वेसन आइरहेको हुन्छ। त्यो कारणले गर्दा इम्पोर्टेन्ट पनि छ, सजिलो पनि छ। एकचोटि गरेर हेरौँ। क्वेसन नम्बर 15 को सोलुसन। लास्ट इयर सेल्स हाम्रो कति दिएको छ त 10 मिलियन। त्यो कहाँ थियो भन्दाखेरि तपाईँले टेबलदेखि मुनि हेर्न सक्नुहुन्छ यहाँनिर the sales expected to increase 10 million in 2023 to rupees 15 million in 2024 भनेको छ। 10 मिलियन 15 मिलियन यो हामीले लेखिदिइहाल्यौँ। चेन्ज इन सेल्स भनेको 5 मिलियन छ। यो मिलियनमा चाहिँ 5 मिलियन हुन्छ। यो मिलियन नगर्दाखेरि चाहिँ हाम्रो कति छ त भन्दाखेरि 50 लाख छ। प्रफिट मार्जिन हामीलाई दिएको थियो 10%, dividend pay out ratio 70% यानि कि 0.7। यसलाई हामीले डेसिमल फर्ममा चाहिँ राख्दाखेरि सजिलो हुन्छ। रिटेन्सन रेसियो निकाल्नुपर्ने हुन्छ, किनभने हामीलाई यहाँनिर रिटेन्सन रेसियो चाहिन्छ। यो एडिसन टु रिटेन अर्निङ निकाल्नको लागि चाहिँ रिटेन्सन रेसियो युज हुन्छ। त्यो रिटेन्सन रेसियो कसरी निक्लिन्छ भन्दाखेरि 1 minus dividend pay out ratio. 100% चाहिँ हाम्रो टोटल रेसियो हुन्छ भने त्यसमा डिभिडेन्ड पे आउट रेसियो र रिटेन्सन रेसियो मिलेको हुन्छ। त्यो कारणले गर्दा 1 minus dividend pay out ratio गऱ्यो भने रिटेन्सन रेसियो आउँछ। कहिलेकाहीँ रिटेन्सन रेसियो दिएको छ डाइरेक्ट भने त सजिलो भइहाल्यो है। रिटेन्सन रेसियोबाट डिभिडेन्ड पे आउट रेसियो निकाल्नको लागि पनि 1 माइनस रिटेन्सन रेसियो गऱ्यो भने डिभिडेन्ड पे आउट रेसियो आउँछ। यो दुईटाको इक्वेसन चाहिँ बुझ्नु होला। अब ग्रोथ रेट इन सेल्स भनेको छ, कतिले चाहिँ बढ्यो त सेल्स पहिलो वर्षको तुलनामा दोस्रो वर्षमा भन्दाखेरि चेन्ज इन एस, हाम्रो चेन्ज इन एस भनेको 5 million divide by S0 भनेको लास्ट इयर सेल्स भयो होइन, अघिल्लो वर्षको, इन्टु 100% गर्दाखेरि चाहिँ 10 लाखबाट 15 लाख भएको छ भनेको ठ्याक्कै आधी त बढाएको छ नि होइन, भनेको 50% चाहिँ आयो। यो इक्वेसनबाट देखाउँदाखेरि हामीले मिलिहाल्छ है। 50% चाहिँ हाम्रो सेल्स इन्क्रिज भएको रहेछ अथवा सेल्सको ग्रोथ रेट चाहिँ 50% रहेछ, जसलाई चाहिँ हामीले जी भनेर डिनोट गर्छौँ ल। अब त्यस पछाडि चाहिँ हामीले फुल क्यापेसिटीले रनिङ भएको हो कि कति पर्सेन्ट क्यापेसिटी भनेको छ त्यो अनुसारले हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ स्पोन्टेनियस एसेट्स र स्पोन्टेनियस ल्याबिलिटिजलाई। यदि फुल क्यापेसिटी भनेको छ भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि स्पोन्टेनियस एसेट्समा टोटल एसेट्सलाई युज गर्छौँ है, टोटल एसेट्सलाई युज गर्छौँ, नत्र हामीले करेन्ट एसेट्सलाई मात्रै युज गर्ने हो। टोटल एसेट्सलाई युज गरेर हेरौँ। स्पोन्टेनियस एसेट्स भनेको चाहिँ फुल क्यापेसिटीमा रनिङ हुँदाखेरि टोटल एसेट्स कति थियो, 30 लाख थियो। ए स्टारले डिनोट गर्छौँ हामीले। स्पोन्टेनियस ल्याबिलिटिजलाई एल स्टारले डिनोट गर्छौँ। जहिले पनि स्पोन्टेनियस ल्याबिलिटिज भनेको चाहिँ टोटल करेन्ट ल्याबिलिटिज हुन्छ, तर त्यहाँनिर हामीले नोट पेएबललाई चाहिँ इन्क्लुड गर्न मिल्दैन। म्याक्सिमम आइराख्ने केस भनेको एकाउन्ट पेएबल र एकुलर हो, तिनै दुईटालाई जोडेपछि हाम्रो के आउँछ त स्पोन्टेनियस ल्याबिलिटिज एल स्टार आउँछ हो। कति छ, 3 लाख छ। अब हामीसँग ए स्टार पनि भयो, एल स्टार पनि भयो, अनि चेन्ज इन एस पनि छ, एम पनि छ, रिटेन्सन रेसियो पनि छ, S1 पनि छ। एडिसनल फन्ड निडेड एएफएन निकाल्छौँ। एएफएनको इक्वेसनबाट नै हामीलाई के भनेको थियो त भन्दाखेरि कति चाहिँ फन्ड निडेड हुन्छ भनेर निकाल्नु भनेको थियो। एएफएन इक्वेसन भनेको चाहिँ A star minus L star divide by S0, S0 भनेको last year sales into change in S भनेको change in sales minus M भनेको profit margin into retention ratio into S1 भनेको चाहिँ करेन्ट इयर सेल्स अथवा अहिलेको सेल्स है। यो गरेपछि हाम्रो भ्यालु आइहाल्छ। यो 30 लाख छ, यो एल स्टार भनेको 3 लाख भइहाल्यो, यो दुईटा डिभाइड बाई 10 मिलियन, अनि यो भनेको 5 मिलियन हाम्रो चेन्ज इन सेल्स भयो, माइनस 0.10 भनेको प्रफिट मार्जिन, यसलाई पनि डेसिमल फर्ममा राखिन्छ, retention ratio decimal form into 15 million यानि कि 1 करोड 50 लाख। यो गर्दाखेरि हाम्रो यतापट्टि 13,50,000 आयो, माइनस यहाँ 4,50,000 आयो, गर्दाखेरि कति भयो त 9 लाख भयो। एडिसन टु रिटेन अर्निङ भनेको चाहिँ यो M into RR into S1लाई चाहिँ हामीले के पनि भन्छौँ त, यसलाई हामीले एडिसन टु रिटेन अर्निङ भन्छौँ ल। यो सम्झिनु होला, कहिलेकाहीँ आउँछ एडिसन टु रिटेन अर्निङ निकाल्नु पर्यो भने यो फर्मुलाले हामी निकाल्न सक्छौँ। अब हाम्रो ए नम्बरको एन्सर सक्यो। अब हामी जस्ट के मात्रै गरिदिन्छौँ त ब्यालेन्स सिटमा राखिदिन्छौँ। ब्यालेन्स सिटमा राख्दाखेरि के गर्नु पर्यो त भन्दा हाम्रो ग्रोथ रेट कति छ भन्दा 50% हो। यो 50% ग्रोथ रेटले चाहिँ हाम्रा अघि जुन स्पोन्टेनियस एसेट्स र स्पोन्टेनियस ल्याबिलिटिजलाई चेन्ज गरिदिन्छ। भनेको मतलब यो जुन ए स्टार र एल स्टारका भ्यालुहरू हामीले जहाँ जहाँबाट टिपेर ल्याएका छौँ ती भ्यालुहरू चाहिँ 50%ले बढ्नेछन् आगामी वर्षमा। यो त फोरकास्ट त हो, त्यो कारणले गर्दा 50%ले बढ्नेछन्, अरू यथावत रहन्छन्। र यो जुन छ हाम्रो एडिसन टु रिटेन अर्निङ, यो रिटेन अर्निङमा गएर जोडिन्छ र एडिसनल फन्ड निडेड चाहिँ हाम्रो छुट्टै एउटा सेक्सनमा गएर बस्छ। कहिलेकाहीँ चाहिँ त्यो एडिसनल फन्ड निडेड नोट पेएबलको रूपमा राखिन्छ भनेर भनेको हुन्छ, त्यो बेलामा नोट पेएबलमा मर्ज गरेर राखिदिने, नत्र चाहिँ हामीले यसलाई छुट्टै एडिसनल फन्ड निडेड भनेर राखिदिन्छौँ। ठिक छ। अब हामी यसलाई टेबल हेरौँ। यसको टेबलको मतलब के हो त भन्दाखेरि प्रोफर्मा ब्यालेन्स सिट हेर्छौँ ल। ल प्रोफर्मा ब्यालेन्स सिट, प्रोफर्मा ब्यालेन्स सिटमा चाहिँ हामीले के भनेको थियो त मैले अघि नै, हाम्रो जुन ए स्टार र एल स्टारसँग रिलेटेड रहेर चाहिँ हाम्रो आउँछन् भ्यालुहरू। अब ए स्टार र एल स्टारसँग रिलेटेड रहेर भ्यालु आउने भनेको चाहिँ ए स्टार फुल क्यापेसिटीमा रनिङ हुँदा एसेट्सहरू सबै जति पर्सेन्टले ग्रोथ भएका छन् त्यति पर्सेन्ट हामीले लाउनु पर्ने हुन्छ, किनभने फुल क्यापेसिटीमा चाहिँ हामीले टोटल एसेट्सलाई युज गरेका हुन्छौँ हो। भनेपछि क्यासमा पनि 1.5%, 1.5 किन भन्दाखेरि एक भनेको 100% त यो आफैमा छँदैछ, प्लस 50% चाहिँ के भएको हो त भन्दाखेरि ग्रोथ भएको। भनेपछि 1 प्लस 50 भनेको 150 भयो। 150% भनेको चाहिँ 1.5 भन्छ है। 2 लाख इन्टु 1.5 3 लाख भयो, 3 लाख 50 इन्टु 1.5 5,25,000 भयो, 4,50,000 इन्टु 1.5 6,75,000 भयो। टोटल करेन्ट एसेट्स यो जोडिदिने 15 लाख भयो र नेट फिक्स एसेट्स पनि 20 लाख इन्टु 1.5 गर्दाखेरि 30 लाख भयो। 30 लाख र 15 लाखले कति भयो त 45 लाख चाहिँ यता हाम्रो ब्यालेन्स सिटको एसेट साइडको टोटल एसेट्स भयो। भनेपछि अब ल्याबिलिटिज एन्ड इक्विटीमा के गर्ने? अघि हामीले स्पोन्टेनियस ल्याबिलिटिजमा जुन जुन भ्यालु राखेका थियौँ तिनीहरूलाई मात्रै बढाउने। भनेपछि के भयो, एकाउन्ट पेबल र एकुरललाई राखेको थियौँ, 2 लाख इन्टु 1.5 3 लाख भयो, 1 लाख इन्टु 1.5 1,50,000 भयो। नोट पेबल किन चेन्ज भएन, स्टार राखियो किन भन्दा स्टार राखेको चाहिँ नो चेन्जेस भनेको है, कुनै पनि चेन्ज छैन। कहिलेकाहीँ के हुन्छ अरे भन्दाखेरि त्यो एडिसनल फन्ड निडेड चाहिँ नोट पेबलमा मर्ज गर्नुपर्ने अवस्था आउँछ, नोट पेबलबाट फुलफिल गरिन्छ भन्दाखेरि चाहिँ नोट पेबललाई बढाउनुपर्छ, नत्र हामीले स्टार भनेको नो चेन्ज जस्तो थियो हाम्रो अगाडिको ब्यालेन्स सिटमा त्यस्तै छ। टोटल करेन्ट ल्याबिलिटी चेन्ज भयो हो, चेन्ज भयो किन यहाँनिर दुईवटा त चेन्ज भयो नि त। अनि कमन स्टकमा नो चेन्ज। अब रिटेन अर्निङमा चाहिँ अघि त्यहाँ जुन हाम्रो अघि माथि इक्वेसन आएको थियो M into RR into S1 गरेर, त्यसले गर्दाखेरि 4,50,000 रुपियाँ चाहिँ इन्क्रिज भएको छ। जम्मा कति भयो त 13,50,000 चाहिँ रिटेन अर्निङ भयो, यो चेन्ज भयो। अब यो एएफएनलाई चाहिँ हामीले एडिसनल फन्ड निडेडलाई छुट्टै राखिदिन्छौँ 9 लाख। टोटल गर्दाखेरि यो 7,50,000 र यो टोटल गर्दाखेरि चाहिँ 45 लाख नै भयो। Total assets equal to total liabilities and equity गरेर चाहिँ हाम्रो च्याप्टर 6बाट सोधेको 10 मार्क्सको क्वेसन सल्भ गऱ्यौँ। यो क्वेसन नम्बर 15मा सोधेको थियो। अब हामीलाई क्वेसन नम्बर 16मा चाहिँ इन्टरनेसनल कर्पोरेट फाइनेन्स यो जुन एक्सचेन्ज रेटसँग रिलेटेड क्वेसन सोधेको छ त्यो क्वेसन पनि हामी हेर्छौँ र त्यसको पनि सोलुसन गर्छौँ। ल, Kapil set out to tour Singapore in January 2024। 2024मा चाहिँ कपिलले के गरेछ त भन्दा एउटा टुर जाने चाहिँ सेट गरेछ अथवा प्लान गरेछ। He had set aside rupees NR 3 lakh for his tour. उसको टुरको लागि चाहिँ 3 लाख रुपियाँ नेपाली नगद रुपियाँ चाहिँ उसले के गरेछ त जोड जम्मा गरेर राखेछ। On January 16, 2024, 2024को जनवरी 16मा चाहिँ है he went to Baluwatar to exchange NR 3 lakh to SGD। Singapore डलरमा चाहिँ उसले कन्भर्ट गर्नको लागि एक्सचेन्ज गर्नको लागि चाहिँ बालुवाटार गएछ। अनि on the very day Nepal Rastra Bank's bid rate for 1 unit of SGD was rupees NR 69.13 भनेको नेपाली 69 रुपियाँ 13 पैसाले चाहिँ एक युनिट के गर्न सकिने रहेछ त सिङ्गापुर डलर किन्न सक्ने रहेछ। And its ask rate was 69.61 भनेको छ। अब यो बिड रेट र आस्क रेट हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा इन्डिभिजुअल प्रोस्पेक्टिभबाट हेर्नुपर्ने हुन्छ है, इन्डिभिजुअल प्रोस्पेक्टिभबाट हेर्नुपर्ने हुन्छ र अर्को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि इन्स्टिट्युसनल प्रोस्पेक्टिभबाट हेर्नुपर्ने हुन्छ। इन्स्टिट्युसनल प्रोस्पेक्टिभको मतलब के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको लागि हो। अब अहिले हामीलाई यहाँनिर के छ त भन्दा इन्स्टिट्युसनल प्रोस्पेक्टिभबाट दिएको छ, नेपाल राष्ट्र ब्याङ्क्स बिड रेट भनेको छ हो। नेपाल राष्ट्र ब्याङ्क्सको बिड रेट भनेपछि चाहिँ हाम्रो के हो त भन्दा नेपाल राष्ट्र ब्याङ्कले खरिद गर्ने चाहिँ कतिमा रहेछ त भन्दाखेरि 69.13 मा रहेछ। र आस्क रेट भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कस्टमरको लागि के गर्ने त बेच्ने हो। आस्क रेट भनेको चाहिँ अथवा कस्टमरले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट किन्ने चाहिँ कति रहेछ त भन्दाखेरि 69.61 रहेछ। 69.61 डलर चाहिँ सरी नेपाली रुपियाँ चाहिँ रहेछ। यो कुरा बुझ्नुपर्छ। अहिले म फेरि पनि भनिदिन्छु सोल्युसन गर्दा। अनि unluckily he had to cancel his trip to Singapore on January 22 भनौँ। अब उसले जनवरी 16मा चाहिँ गएर एक्सचेन्ज गर्यो, उसँग डलर सिङ्गापुर डलर भयो हैन, किनेर सिङ्गापुर डलरमा कन्भर्ट गरिसक्यो। अनि जनवरी 22मा चाहिँ अनलकिली दुर्भाग्यवश उसको के भयो त टुर क्यान्सल भयो for the next couple of month. अब आउँदा 2-3 महिनाको लागि चाहिँ उसको के भयो त टुर क्यान्सल भयो। So he again exchange SGD for NR at the same rate quoted on January 16। यो जनवरी 16मा जुन कोटेड रेट थियो त्यही रेटमा चाहिँ उसले फेरि के गर्यो त साँट्यो, नेपालीमै साट्ने भयो। किन अब उसलाई त सिङ्गापुर डलरले नेपालमा त चल्दैन हैन, त्यो कारणले गर्दाखेरि उसले फेरि साँट्यो। साट्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो एक्स रेट र बिड रेटमा जुन डिफ्रेन्स छ त्यसले गर्दाखेरि उसलाई आइदर गेन अर लस हुन्छ है, त्यो गेन र लसको कन्डिसन आउँछ र अहिले त्यो क्वेसनमा पनि त्यही भएको छ। अब ए नम्बरमा सोधेको छ how much SGD did he receive after exchanging NR 3 lakh in January 16। अब कति चाहिँ साट्न सक्छ त यो 3 लाख रुपियाँले, कति सिङ्गापुर डलर आउँछ भन्ने कुरा अहिले हामी हेर्छौँ। त्यस पछाडि how much NR did he receive on January 22। अब उसको प्लानै क्यान्सल भइसकेपछि फेरि उसले के गरेको छ त, जुन सिङ्गापुर डलरमा उसको पैसा थियो उसले फेरि के गरेको छ त नेपालीमा कन्भर्ट गरेको छ। त्यो कन्भर्ट गर्दा उसको कति पैसा चाहिँ प्राप्त गर्यो नेपाली भन्ने कुरा दोस्रो क्वेसनले सोधेको छ। अब तेस्रोमा चाहिँ हाम्रो what is his gain or loss in buying and selling of SGD। एसजिडीको buying अथवा सेलिङ गर्दै गर्दाखेरि चाहिँ उसले कति गेन अथवा लस चाहिँ बियर गर्नु पर्यो त भन्ने कुरा छ यहाँनिर। अनि डी नम्बरमा चाहिँ what percentage is it gain or loss lose his money भन्दैछ। उसले कति पर्सेन्ट चाहिँ नाफा कमायो अथवा उसको आफ्नो मनी चाहिँ लुज गर्यो भन्ने छ। र what is the bid or ask percentage spread, bid or ask percentage spread चाहिँ कति छ भनेर हामीलाई ई नम्बर क्वेसनमा सोधेको छ है। यसो गरेर चाहिँ हामीलाई जम्मा 5वटा क्वेसन सोधेको छ। 10 मार्क्स भनेको एउटा क्वेसन मिलाए बापत 2 मार्क्स चाहिँ आउँछ हो। अब हामी यसको सोलुसन हेरौँ। फर्स्ट हामीले एउटा बुझ्नै पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो जुन इन्टरनेसनल कर्पोरेट फाइनेन्सको लागि consumer buying rate are always higher while selling rate would be cheaper. जहिले पनि यो विचार गर्नुहोला, कन्ज्युमरले किन्दै गर्दाखेरि चाहिँ हाई प्राइसमा किन्नुपर्ने हुन्छ, तर उसले बेच्नु परेको केसमा चाहिँ जहिले पनि त्यो प्राइसभन्दा सस्तो हुन्छ। तर त्यहीबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ कि किन्ने र बेच्नेमा है, किन्ने र बेच्नेमा तपाईँले थाहा पाउनुहुन्छ। अब त्योदेखि बाहेकको अर्को केस भनेको अथवा अर्को इम्पोर्टेन्ट कुरा इन्फर्मेसन भनेको चाहिँ म फेरि दिँदैछु। त्यो इन्फर्मेसन भनेको चाहिँ यहाँनिर छ, आस्क रेट र बिड रेटको कुरा छ। पर्चेजिङ भनेछ है, कसले पर्चेज गर्दाखेरि त्यो आस्क रेट हुन्छ त भन्दा कस्टमरले चाहिँ पर्चेज गर्छ भने त्यो आस्क रेट हुन्छ, आस्क रेटमा पर्चेज गर्छ। अनि एनआरबीको लागि चाहिँ त्यो सेलिङ हुन्छ आस्क रेट चाहिँ है, एनआरबीको लागि सेलिङ हुन्छ र कस्टमरको लागि पर्चेजिङ हुन्छ आस्क रेट, ठिक छ। एनआरबीको लागि सेलिङ, अहिले यहीँ हेर्नु न यो आस्क रेट हो, एनआरबीको लागि सेलिङ हो यो, कस्टमरले किन्दाखेरि चाहिँ यतिमा किन्नु पर्यो, कुरा बुझ्नुभयो। नेक्स्ट हेर्नु त बिड रेट। बिड रेट भनेको कस्टमरले चाहिँ सेलिङ गर्नको लागि, कस्टमरले सेलिङ गर्दा चाहिँ यतिमा बेच्नु पर्यो र यही कस्टमरले सेलिङ गरेको एनआरबीले लिँदाखेरि एनआरबीको लागि चाहिँ पर्चेजिङ हुन्छ क्या, जस्ट अपोजिट हुन्छ। आस्क भनेको सोध्ने अथवा लिने भनेको छ, लिने कसले? कस्टमरले। पहिला एले लिन्छ हैन, पहिला हाम्रो अल्फाबेटिकलमा पनि के आउँछ? ए आउँछ। ए आउँछ भने एले लिन्छ, कस्टमरले लिन्छ, लिँदाखेरि आस्क रेटमा लिने रहेछ, बिड रेटमा चाहिँ के गर्दो रहेछ त? बेच्दो रहेछ। आस्क रेटमा लिन्छ, बिड रेटमा बेच्छ, कसले? कस्टमरले। अब आस्क रेटमा चाहिँ उसले के गर्छ? बेच्छ, बिड रेटमा लिन्छ, कसले? एनआरबीले अथवा इन्स्टिच्युटले। त्योसँग सम्बन्धित यो एक्सचेन्ज गर्ने इन्स्टिच्युट प्रायः अब नेपालको केसमा नेपाल राष्ट्र ब्याङ्कलाई हामीले मेन मानिन्छ, अरू अरू कन्ट्रीको लागि चाहिँ अरू इन्स्टिट्युसन पनि हुन सक्छन्, त्यो कारणले गर्दा अदर इन्स्टिट्युसन भनेर भन्दा पनि भयो। अहिले चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्क भनिदिने सकिहाल्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बेच्ने रेट भनेको आस्क रेट हो, किन्ने रेट भनेको बिड रेट हो, तर हामीले चाहिँ किन्ने रेट आस्क रेट हो, बेच्ने रेट बिड रेट हो। यति बुझेपछि हाम्रो यो च्याप्टर सकिन्छ है। ए आस्क रेट र बिड रेट सकेपछि त अरू त फर्मुला लाउने न छ। अब आस्क रेट दिएको छ 69.61 पर एसजिडी। अब कस्टमरले त के गर्दैछ त पहिला, अब हामीले बुझ्नु पर्यो क्या, उसले के गर्दैछ, गएर साट्न खोज्दैछ, यसको मतलब उसले किन्न खोज्दैछ। किन्न खोज्दैछ भने कस्टमरले किन्न खोजेको आस्क रेट कतिमा किन्ने रहेछ त भन्दाखेरि एक डलरलाई 69.61 हाल्ने रहेछ। बिड रेट भनेको चाहिँ कस्टमरले बेच्ने बेलामा यो जुन छ, अब त हामी कस्टमरको पर्सपेक्टिभबाट हेरिरहेछौँ, किनभने एउटा कपिल भन्ने मान्छेले चाहिँ टुर जानको लागि उसले साटेको हो नि त पैसा, अनि फेरि पछि टुर क्यान्सल भयो, फेरि उसले के गर्यो त्यो बेच्यो, साटो नै। त्यो कारणले गर्दाखेरि किन्दा 69.61मा किनो आस्क रेट भयो, बेच्दा 69.13मा बेच्यो, बिड रेट भयो। अब SGD that Kapil receive on January 16 after exchanging NR 3 lakh, NR 3 lakh exchange गर्दाखेरि उसले कति पाएको छ भन्ने कुरा चाहिँ अब आस्क रेट अनुसारले हेर्नु पर्यो, किनभने उसले किनेको हो purchasing 3 lakh. NR 69.61 ask rate equal to SGD 1। यो ख्याल गर्नुलाई यो इक्वेसन बनाएपछि मात्रै हामीले सल्भ गर्न सक्छौँ, डाइरेक्ट गर्दाखेरि अलिक बुझिँदैन, यो गऱ्यो भने हामीलाई सजिलै बुझिन्छ। अब एनआर 69.61 को चाहिँ एक एसजिडी हुन्छ भने एनआर एकको चाहिँ कति हुन्छ भन्दा 1 बाई, अब यो 1 छँदैछ, यो मल्टिप्लिकेसनमा भएको भ्यालु चाहिँ बराबरदेखि उता जाँदा डिभाइडमा जान्छ एसजिडी जस्ताको जस्तै, अथवा सुरुमा एसजिडी लेख्न पनि सक्नुहुन्छ। अब एनआर 3 लाख चाहिँ कति हुन्छ त अब भन्दाखेरि त्यही त हो, यो इक्वेसन भइहाल्यो, यो 3 लाख अब चाहिँ के गर्छ त मल्टिप्लिकेसनमा जान्छ, यो बढी भयो, यो सानोबाट ठुलोमा जाँदाखेरि चाहिँ मल्टिप्लाई हुन्छ, 3 लाखले मल्टिप्लाई गर्ने कति हुँदो रहेछ त भन्दाखेरि हाम्रो भ्यालु चाहिँ SGD 4309.72 हुँदो रहेछ। SGD 4309.72 हुँदो रहेछ। Note, we buy foreign currency in ask rate. अब यो चाहिँ बुझ्नु पर्यो, अघि पनि यहाँ भनिहाल्यो, फरेन करेन्सी चाहिँ हामीले आस्क रेटमा चाहिँ किन्छौँ र बिड रेटमा चाहिँ बेच्छौँ हो। ल ठिक छ, अब हामी बी नम्बर क्वेसनमा जाउँ। बी नम्बर क्वेसनमा पुग्दाखेरि त उसले के गरिसकेको छ त, उसको प्लानै क्यान्सल भइसकेको छ। उसले अब फेरि त्यो के गर्छ त, एक्सचेन्ज गर्छ। उसँग कति डलर थियो, 4309.72 चाहिँ एसजिडी थियो। अब उसले फेरि के गर्छ त, एनआर होइन है, यहाँ आफ्टर एक्सचेन्जिङ चाहिँ एनआर होइन, यहाँ चाहिँ के हो त एसजिडी 4309.72 यो बेचेर चाहिँ अब कति उसले पाउँछ भन्दाखेरि अब कस्टमरले गर्दाखेरि त के हो त भन्दा कस्टमर भनेको को हामी, we sell foreign currency in bid rate, bid रेटमा हामीले बेच्छौँ। बिड रेटको कति छ त कोट भन्दा SGD 1 equal to NR 69.13 छ। अघि हामीले 69.61मा किन्यौँ, 13मा बेच्यौँ, अभियसली हामीले कम्ती पैसा पाउने भयौँ। अब एसजिडी 1 भनेको यति हो भने एसजिडी 4309 भनेको त यो ठुलो भयो, ठुलो भएपछि मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गर्दाखेरि चाहिँ 2,97,930.94 रुपियाँ चाहिँ हामीले प्राप्त गर्ने रहेछौँ। हामीभन्दा पनि अहिले यहाँ कपिलले प्राप्त गर्ने रहेछ भनेर बुझ्नु पर्यो। नोट, ब्याङ्कले किन्छ फरेन करेन्सी बिड रेटमा, ब्याङ्कले बेच्छ फरेन करेन्सी केमा त आस्क रेटमा। अथवा हाम्रो पर्सपेक्टिभबाट हेर्ने हो भने हामीले चाहिँ आस्क रेटमा किन्छौँ, बिड रेटमा के गर्छौँ त बेच्छौँ। ठिक छ, यो भयो। अब अमाउन्ट अफ लस, अब त डाइरेक्ट हामीले लस भन्ने थाहा पाइहाल्यौँ नि, 3 लाख रुपियाँ चाहिँ हामीसँग सुरुमा थियो। अब फेरि हामीले त्यो सिङ्गापुर डलर एक्सचेन्ज गरिसकेपछि 2,97,930 रुपियाँ 94 पैसा मात्रै पायौँ भनेपछि अभियसली हामीले घाटा पायौँ। 3 लाख माइनस यो डिफ्रेन्स अमाउन्ट कति भयो, 2069.06 रुपियाँ चाहिँ हामीलाई घाटा लागेछ त्यो 5 दिनका बिचमा, होइन त, 16देखि 22 भनेको 6 दिनका बिचमा। अब त्यस पछाडि हाम्रो पर्सेन्टेज अफ लस, अब कति पर्सेन्ट लस भयो भनेको थियो। लस पर्सेन्ट गर्नको लागि चाहिँ घाटा वा नाफामा आई जिरोलाई बेस मानिन्छ। पर्सेन्टेज अफ प्रफिट हुँदाखेरि पनि I zero, I zero भनेको के हो, हामीसँग भएको सुरुको पैसा है, इनिसियल इन्भेस्टमेन्ट अथवा इनिसियल कस्ट कति थियो, 3 लाख 2069.06 रुपियाँ हामीलाई घाटा भएको, जम्मा 3 लाख रुपियाँको कारोबारमा इन्टु 100 गर्दा 0.69% हुँदो रहेछ। अनि हामीलाई बिड अर आस्क स्प्रेड सोधेको थियो, त्यसको फर्मुला चाहिँ जहिले पनि A minus B divide by A हुन्छ। Ask minus bid divide by ask into 100% गर्दाखेरि 69.61 minus 69.13 divide by 69.61 गर्दाखेरि चाहिँ 0.69% नै हुँदो रहेछ। यो गर्दा पनि भयो, अथवा तपाईँले यो percentage of loss or gain जति आउँछ त्यो नै बराबर हाम्रो बिड अर आस्क स्प्रेड हुन्छ भनेर लेखिदिन पनि सक्नुहुन्छ। यसरी हामीले यहाँनिर चाहिँ 2080 सालमा सोधेको कर्पोरेट फाइनेन्सको ब्रिफ एन्सर क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसनको न्युमेरिकल प्रब्लमहरू तपाईँहरूमा आज राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हाम्रो नेक्स्ट पार्टमा चाहिँ यही 2080 सालसँग सम्बन्धित रहेर एनालाइटिकल एन्सर क्वेसनको सोलुसन भिडियो आउनेछ। हस्, thank you.